मीकाको पुस्तक अध्याय 3। अगुवाहरू र अगमवक्ताहरू हप्काइएका। अनि मैले भने, हे याकूबका अगुवाहरू, हे इजरायलका घरानाका शासक हो, ध्यानसित सुन। के तिमीहरूले न्याय गर्नुपर्ने होइन र? तिमीहरू जसले भलाइलाई घृणा गर्छौ र खराबी रुचाउँछौ, तिमीहरू जसले मेरा प्रजाको छाला काट्दछौ र तिनीहरूका हाडदेखि मासु निकाल्दछौ, तिमीहरू जसले मेरा प्रजाको मासु खान्छौ, तिमीहरूका छाला काट्छौ र हाडहरू टुक्रा टुक्रा गरी भाँच्दछौ र भाँडामा हाल्ने र खड्कुलोमा पकाउने मासुलाई झैँ तिनीहरूलाई टुक्रा टुक्रा पार्दछौ। तब तिनीहरूले परमेश्वरको पुकार गर्नेछन्, तर उहाँले तिनीहरूलाई जवाब दिनुहुने छैन। तिनीहरूले दुष्ट्याइ गरेको कारण त्यस बेला उहाँले आफ्नो मुख तिनीहरूदेखि लुकाउनुहुनेछ। परमप्रभु यसो भन्नुहुन्छ, मेरो प्रजालाई कुमार्गमा हिँड्न लाउने अगमवक्ताहरू चाहिँ कसैले तिनीहरूलाई खान दिँदा तिनीहरू शान्तिको घोषणा गर्छन्। यदि त्यसले खान दिएन भने त्यसको विरुद्धमा लडाइँ गर्न तिनीहरू तयार गर्छन्। यसकारण तिमीहरूमाथि दर्शन रहितको रात आइपर्नेछ, अन्धकार हुनेछ, तर तिमीहरूले जोखाना हेर्न पाउने छैनौ। अगमवक्ताहरूका निम्ति सूर्य अस्ताउनेछ र दिन चाहिँ तिनीहरूका निम्ति अँध्यारो हुनेछ। दर्शन देख्नेहरू लज्जित हुनेछन् र जोखाना हेर्नेहरू लाजमा पर्नेछन्। तिनीहरू सबैले आफ्नो मुख छोप्नेछन्, किनभने तिनीहरूले परमेश्वरबाट जवाब पाउने छैनन्। तर म त याकूबलाई तिनको अपराध र इजरायललाई तिनको पाप जनाइदिनलाई परमप्रभुका आत्माद्वारा शक्ति, न्याय र पराक्रमले पूर्ण छु। हे याकूबका घरानाका अगुवाहरू र इजरायलका घरानाका शासक हो, यो सुन। तिमीहरू जसले न्यायलाई घृणा गर्दछौ र सबै ठिक कुरालाई बङ्ग्याउँछौ, जसले रगत बगाई सियोनलाई र दुष्टताद्वारा यरूशलेमलाई निर्माण गर्दछौ। त्यसका अगुवाहरू घुस खाएर न्याय गर्दछन्, त्यसका पुजारीहरू ज्याला लिएर सिकाउँदछन्, त्यसका अगमवक्ताहरू पैसाको लागि अगमबाणी गर्दछन्, तापनि तिनीहरू परमेश्वरको आड लिएर भन्छन्, के परमप्रभु हाम्रा बीचमा हुनुहुन्न र? हामीमाथि कुनै खराबी आइपर्ने छैन। यसै कारण तिमीहरूकै कारण सियोन खेत झैँ जोतिनेछ, यरूशलेम चाहिँ ढुङ्गा रोडाको थुप्रो बन्नेछ, मन्दिरको डाँडा चाहिँ झाडीहरू बढेर आएको ढिस्को झैँ हुनेछ।